ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ आरोग्यता। आरोग्यता दिवसको सन्दर्भमा आरोग्यतालाई केवल शरीरको स्वास्थ्य नभई शरीर प्लस मन प्लस आत्मा समग्र सन्तुलनको रूपमा बुझ्नुपर्छ। के हो आरोग्यता भनेको? आरोग्यता होलिस्टिक वेलनेस भन्नाले शरीरमा रोग भए पनि त्यसको पीडा, तनाव र दुष्प्रभावले हामीलाई नियन्त्रण गर्न नसक्ने अवस्था हो। यसमा निरोग बराबर रोग नै नहुनु, आरोग्य भनेको रोग भए पनि मन शान्त, आत्मा स्थिर, पीडामाथि विजयी हुनु। त्यसैले आरोग्यता बाहिरी अवस्था होइन, भित्री चेतना हो। किन चाहिन्छ आरोग्यता? पहिलो, साँचो सुखको आधार। धन, पद, सम्बन्ध सबै बेकार हुन्छ यदि मन अशान्त छ भने। दोस्रो, मानसिक रोगबाट मुक्ति। आजको समयमा चिन्ता, डर, ईर्ष्या जस्ता आदि मानसिक रोग बढी खतरनाक छन्। तेस्रो, आत्मिक उन्नति। जन्म मरणको चक्रबाट मुक्ति, मोक्ष प्राप्त गर्न। चौथो, जीवनमा सन्तुलन। शरीर, मन र आत्मा सन्तुलित भए जीवन सहज हुन्छ। आरोग्यता भएको लक्ष्य। पहिलो, शारीरिक लक्ष्य। शरीर हलुका र ऊर्जावान हुन्छ, खाएको खाना राम्रो पाचन हुन्छ, निन्द्रा राम्रो लाग्छ, थकान कम महसुस हुन्छ भने। दोस्रो, मानसिक लक्षण। मन शान्त, स्थिर र सकारात्मक हुन्छ, तनावमा पनि संयमित प्रतिक्रिया हुन्छ, ईर्ष्या, क्रोध, डर कम हुन्छ। आत्मिक लक्षण। आत्मसन्तुष्टि हुन्छ, म शरीर होइन, म चेतना हुँ भन्ने अनुभूति हुन्छ, सुख दुःखमा समानता हुन्छ। चौथो, रोगको आध्यात्मिक वर्गीकरण। रोग तीन प्रकारका हुन्छ भनेर आदि मानसिक रोग, यसमा चिन्ता पर्छ, क्रोध, लोभ, ईर्ष्या पर्छ। उदाहरणको लागि एक व्यक्ति सधैँ अरूसँग तुलना गर्छ, तनावमा बस्छ, निन्द्रा खराब छ भने शरीरमा रोग छ भने त्यो आदि। दोस्रो, व्याधि, शारीरिक रोग। शरीरमा देखिने रोग जस्तै ज्वरो, मधुमेह जस्ता आदि। उदाहरणको लागि गलत खानपानबाट हुने, पेटको रोगबाट हुने, कमजोरीबाट हुने। तेस्रो, उपाधि, कर्मजन्य आत्मिक रोग, अज्ञान, अहङ्कार, आसक्तिबाट उत्पन्न रोग। उदाहरणको लागि म नै सबभन्दा ठुलो भन्ने अहङ्कार, सम्बन्ध बिग्रिन्छ, सम्बन्ध बिग्रिएपछि मानसिक पीडा हुन्छ। 5, आरोग्यताको लागि अपनाउनु पर्ने उपायहरू। शरीरका लागि दैनिक योगासन जस्तै ताडासन, भुजङ्गासन, पवन मुक्तासन, विभिन्न आसनहरू छन्। तेस्रो, सन्तुलित आहार, सात्विक भोजन र नियमित व्यायाम। दोस्रो, मनका लागि ध्यान, मेडिटेसन, सकारात्मक सोचको अभ्यास, डिजिटल डिटक्स, फोन मोबाइल कम प्रयोग गर्ने। तेस्रो, आत्माका लागि आत्मचिन्तन, सेल्फ इन्क्वायरी, म को हुँ भन्ने प्रश्न गर्ने र अहङ्कारको त्याग गर्ने। दैनिक आध्यात्मिक रुटिन। बिहान ध्यान प्लस कृतज्ञता जाहेर गर्ने, दिउँसो सजगता रहने, साँझ आत्मसमीक्षा गर्ने, राति शान्त मनले निन्द्रा बस्ने। गहिरो आध्यात्मिक सार। जब आदि रोग हुन्छ अथवा मन शान्त हुन्छ, व्याधि शरीर नियन्त्रणमा आउँछ, उपाधि कर्म अहङ्कार समाप्त हुन्छ, त्यसपछि प्राप्त हुन्छ समाधि, त्यसपछि प्राप्त हुन्छ परम शान्ति, त्यसपछि प्राप्त हुन्छ पूर्ण आरोग्यता। अन्तिम निष्कर्ष, आरोग्यता भनेको रोग नभएको अवस्था मात्र होइन, यो मन, शरीर र आत्माको पूर्ण सन्तुलन हो। बाहिरी उपचारभन्दा भित्री परिवर्तन नै साँचो उपहार हो। जब मन शान्त हुन्छ तब शरीर स्वतः स्वस्थ हुन्छ र आत्मा प्रकाशित हुन्छ।